भारतको महाराष्ट्रमा बुधबार भएको एक दुर्घटनामा रेलभित्र आगो लागेको हल्ला फैलिएपछि हामफाले क्रममा अर्को रेलमा ठोकिएर ज्यान गुमाएका 13 जना मध्ये 4 जना नेपाली पनि रहेको अधिकारीहरूले बताएका छन्। भारतस्थित नेपाली राजदूतावासका अधिकारीहरूले उक्त दुर्घटनामा भएको नेपालीहरूको मानवीय क्षतिबारे आफूहरू जानकार रहेको र भारतीय पक्षसँग सम्पर्कमा रहेको जनाएका छन्।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
नयाँ दिल्ली स्थित नेपाली राजदूतावासका काउन्सिलर सञ्जीव शर्मा दासले मृतकको शनाखत भएको जानकारी हामीले पाएको बताएका छन्। दूतावासका अनुसार ज्यान गुमाउने मध्ये 4 जनाको शनाखत भएको छ। ज्यान गुमाउने नेपालीमा 2 जना पुरुष र 2 जना महिला रहेको भनिएको छ। त्यसमध्ये एक पुरुष कोशी प्रदेशका र अर्का महिला सुदूरपश्चिमकी रहेको भारतीय निकायलाई उद्धृत गर्दै अधिकारीहरूले जनाएका छन्। भारतीय अधिकारीहरूले उक्त दुर्घटना बुधबार स्थानीय समय अनुसार दिउँसो 4 बजेर 19 मिनेटमा भएको बताएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ती यात्रुहरू लखनऊबाट मुम्बईतर्फ गइरहेको बताइएको छ। रेलवे अधिकारीहरूका अनुसार पश्चिम महाराष्ट्रमा कसैले आपतकालीन चेन तानेपछि रेल रोकिएको र उक्त दुर्घटना भएको बताइएको छ। पुष्पक एक्सप्रेस रेलमा सवार यात्रुलाई आगोबाट जोगिन त्यसबाट ओर्लिँदा नजिकैको ट्र्याकमा विपरीत दिशाबाट आइरहेको कर्नाटक एक्सप्रेस रेलमा ठोकिएको विवरणले जनाएको छ। अहिलेसम्म उक्त पुष्पक रेलमा वास्तविक रूपमा नै आगो लागेको थियो या थिएन भन्ने स्पष्ट भइसकेको छैन। उक्त दुर्घटनामा 5 जना घाइते भएको पनि विवरण आएको छ। तर दिल्ली स्थित नेपाली राजदूतावासका अधिकारीहरूले दुर्घटनामा थप नेपालीहरू परेको कुनै जानकारी प्राप्त नभएको उल्लेख गरेका छन्। हालैका वर्षहरूमा भारतले आफ्नो रेल सेवालाई आधुनिक बनाउन 30 अर्ब डलरका कार्यक्रमहरू घोषणा गरेको छ, तर श्रृङ्खलाबद्ध दुर्घटनाहरूले त्यसलाई छायामा पारिदिएको छ। सन् 2023मा ओडिसा राज्यमा 3वटा रेल ठोकिने क्रममा भएको दुर्घटनामा झन्डै 300 जनाको ज्यान गएको थियो। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले सामाजिक सञ्जाल एक्समा राखेको सन्देशमा मुम्बईबाट 400 किलोमिटर पर जलगाउँ जिल्लामा अवस्थित पचोरा नजिकै भएको उक्त दुर्घटनामा भएको मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले 8वटा एम्बुलेन्स खटाइएको र अस्पतालहरूलाई तयारी अवस्थामा राखिएको उल्लेख गरेका छन्। हाल स्विजरल्यान्डको डाभोसमा रहेको महाराष्ट्रिय मुख्यमन्त्रीले मृतकका परिवारलाई 5 लाख रुपियाँ राहत दिने वाचा गरेका छन्। उनले घाइतेको उपचारका लागि सरकारले खर्च बिहोर्ने उल्लेख गरेका छन्। नेपाली मृतकका हकमा राज्यले दिन सक्ने सहयोगबारे अधिकारीहरूले केही भनिसकेका भने छैनन्।